कल्पना फर्स्ट, कल्पना फर्स्ट। म चाहिँ एउटा ठाउँमा छु।
जिल्लाबाट आउनुभएका भाइहरू र मेरो
गराउनको लागि, एक्सर्साइजको लागि पनि धेरै महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ। र हामी अपाङ्गता भइसकेपछि फिजियोथेरापीको लागि फिजियोथेरापी सेन्टर जान्छौँ, तर स्विमिङमा आइसकेपछि, बास्केटबलमा आइसकेपछि त्यसै फिजियो हुन्छ हाम्रो लागि र हाम्रो शरीर अलि एक्टिभ भएर काम गर्नको लागि लागि पर्न सजिलो गर्दछ। र हामीलाई हेर्ने दृष्टिकोण पनि समाजले अझै कति बिचरा केही गर्न सक्दैन यिनीहरू, कठै अब कुन जुनीको पापले अपाङ्ग भयो, कठै यिनीहरू त घरमा भित्रै बस्ने हो, यिनीहरूले केही गर्न सक्दैन भन्ने सोचाइ छ अझै पनि हामीलाई। तर हामीले ठाउँ अवसर पायो भने हामीले पनि देशको नाम राख्न सक्छौँ। एसियन गेम, ओलम्पिक गेम जस्तो गेमहरूमा पहिला एसियन गेम हुन्छ, त्यसपछि पारा एसियन गेम हुन्छ, त्यसपछि ओलम्पिक गेममा पनि पहिला ओलम्पिक गेम हुन्छ, त्यसपछि पारा ओलम्पिक गेम हुन्छ। त्यसै गरी नेपालको प्रतिनिधित्व गरेर विभिन्न देशमा गएर आफ्नो देशको
गर्दछु। द्वितीय स्थान हासिल गर्ने सन्देश चौधरी नगद पुरस्कारको पनि व्यवस्था गरिएको छ। हाम्रो सहयोगी सपना र रतन खड्का भाइलाई र कुमारी बस्नेतज्यूलाई अनुरोध गर्दछु।
ले चाहिँ गर्न नसक्ने केही पनि रहेनछ। इभन म अपाङ्गता नभएको व्यक्ति भए तापनि मलाई चाहिँ स्विमिङ गर्न आउँदैन। हेर्नुहोस्, जहिले पनि मैले स्विमिङलाई सबैभन्दा कठिन कार्यको रूपमा लिएको छु कि। र तपाईँहरूले आज जुन स्विमिङ गर्नुभयो त्यसले गर्दा मलाई आफै हौसला एउटा प्रदान के भएको छ भने अब म पनि गएर चाहिँ स्विमिङ पुलमा एटलिस्ट एकचोटि चाहिँ कोसिस चाहिँ गर्छु। अर्को सन्देश के पनि दिएको छ भने अघि नै एकजना हाम्रो पारुजी सेकेन्ड हुनुभयो र अर्को थर्ड हुनुभयो, जबकि करिब करिब 90% हामी जति पनि यहाँ दर्शकहरू थियौँ सबैलाई के अपेक्षा थियो भने जो थर्ड हुनुभयो उहाँ चाहिँ सेकेन्ड स्थानमा पुग्नुहुन्छ। तर के भयो भने पारुजीको त्यो।